प्रचार प्रसारको कमी रहेको दैलेख जिल्लाको 5 रहेको देखिन्छ। तर वास्तवमा भन्ने हो भने यो ठाउँ प्रचार प्रसारको कमीले जीर्ण मात्रै होइन, पछिल्लो समय दिनप्रतिदिन असुरक्षित समेत बन्दै गइरहेको छ। पादुका मन्दिर सत्यदेवीको पाउ पतन भएर यस मन्दिरको नाम पादुका रहन पुगेको हो। अब आउनुहोस् चर्चा गरौँ पञ्चकोशी क्षेत्र र पादुका मन्दिरको बारेमा। विभिन्न पुराणमा उल्लेख भए अनुसार पञ्चकोशी क्षेत्र महादेवले सती देवीको मृत शरीर लिएर घुम्ने क्रममा पतन भएका पाँचवटा अङ्गको स्थानलाई जोडेर पञ्चकोशी भन्ने गरिन्छ। जस अन्तर्गत शिर खसेको ठाउँलाई श्रीस्थान, नाभि खसेको ठाउँलाई नाभिस्थान, कोटी खसेको ठाउँलाई कोटिला, पाउ खसेको ठाउँलाई पादुका र धुलोमुलो खसेको ठाउँलाई धुलेश्वर भन्ने गरिन्छ। पाँचवटा शरीरका अङ्गहरू फरक फरक स्थानमा खसेर बनेको धार्मिक मान्यता छ। त्यस्तै सतीदेवीको पाउ पतन भएको स्थानको रूपमा परिचित एक महत्वपूर्ण धार्मिक शक्तिपीठको नाम नै पादुका स्थान हो। यसको दर्शनका लागि आन्तरिक र बाह्य पर्यटकहरू पनि आउने गर्दछन्। यो देशका अरू स्थानका धार्मिक शक्तिपीठ भन्दा फरक पहिचान बोकेको महत्वपूर्ण ऐतिहासिक धार्मिक शक्तिपीठ हो। तर विडम्बना, प्रचार प्रसारको कमीले यो कुरा कतिपयलाई थाहा नहुन पनि सक्छ, किनकि यहाँ भगवान महावीर जैन, बुद्ध, नारायण, शक्तिरूपा नवदुर्गा, भगवती, सिद्धि विनायक, गणेश, कृष्ण, गरुड, नागसिंह, विष्णु पादुका चरण, महादेव लगायत मानव, जीवजन्तु तथा पशुपक्षीका मृत्युहरू चौकुने ढुङ्गामा आकर्षित तरिकाले कोरिएको देख्न सकिन्छ। हुन त यो विशेष गरी शिव महादेवको विशेष शक्तिपीठ तथा धाम हो, तर पनि यहाँ शिव, दुर्गा, गणेश, भगवती, जैन, बुद्ध, नारायण समेतका मूर्तिहरू एकै ठाउँमा भएकाले पनि यसको विशेष महत्व रहेको देख्न सकिन्छ। यहाँ ससाना ठुला गरेर सयौं देवलहरू छन्। यहाँका केही शिला लेखमा
ओम माने पेमो होम।
हिन्दू र बौद्धको साझा मन्त्र लेखिएको पढ्न पाइन्छ। जुम्लाको चन्द्रनाथ भैरवनाथ मन्दिरको अखण्ड र डोटी बैतडीका कति धार्मिक पीठहरूमा अखण्ड ज्वाला जलाउनका लागि पादुका स्थानको अखण्ड ज्वाला लिएर नै जलाउने गरिन्छ। यहाँ धार्मिक गद्दी सम्हाल्न तथा विशेष पूजाको कामका लागि अविवाहित बालकबाट गराउने प्रचलन रहेको छ भने दैनिकी पूजाआजाको काम योगी समुदायका पुजारीबाट हुँदै आएको छ। यस मन्दिरको विशेष रेखदेख महन्तले गर्दछन्। अन्तत कसरी बन्दैछ त पादुका मन्दिर जीर्ण? दर्शक महानुभावहरू, आउनुहोस् आज यसै विषयमा रहेर चर्चा गरौँ। तर पछिल्लो समय दुःखका साथ भन्नुपर्छ, यो मन्दिरमा रहेका महत्त्वपूर्ण मूर्तिलाई घाम र पानीबाट बचाउनका लागि सामान्य छानोको समेत व्यवस्था हुन सकिरहेको छैन। मन्दिर क्षेत्रको घेरपार पनि त्यति राम्रो नभएको प्रष्टै देख्न सकिन्छ। यति महत्त्वपूर्ण मन्दिर, यति महत्त्वपूर्ण देवल र मूर्ति रहेको ठाउँको घेरबाट कमसेकम अलिक त सुरक्षित हुनुपर्ने होइन र? मन्दिरको छेउछाउमा रहेका कतिपय महत्त्वपूर्ण मूर्तिहरू माटोले पुरिएको अवस्थामा छन्, जसलाई राम्ररी उत्खनन गर्ने हो भने महत्त्वपूर्ण देवल तथा मूर्तिहरू अझै भेटिन सक्ने अवस्था रहेको पाइन्छ। त्यस्तै मन्दिरको किनार भएर बग्ने पवित्र पादुका खोलाबाट व्यक्तिगत स्वार्थका लागि अव्यवस्थित तरिकाले खोलाको बालुवा गिट्टी उत्खनन गरेर खोलाको गति र दिशा परिवर्तन भएको छ। खोलाले यस मन्दिरका महत्त्वपूर्ण देवललाई धेरै पहिला नै बगाएर लिइसकेको छ, जुन देवलहरू हजारौं वर्ष पुराना हुन् र अहिले ती देवलहरू पाउन र निर्माण गर्न निकै मुस्किल हुन्छ। अहिले त्यस्तै मानवीय गतिविधिका कारणले गर्दा मन्दिर नै पादुका खोलाको चपेटामा पर्ने उच्च जोखिम रहेको देखिन्छ। त्यस्तै पछिल्लो समय निगरानीका लागि राखिएका सीसीटीभी क्यामेराहरू पनि सञ्चालनमा नरहेर लतालिङ्ग अवस्थामा परेको देख्न सकिन्छ, जसले गर्दा अझ मन्दिरको सुरक्षालाई ठूलो चुनौतीको विषयतिर धकेल्दछ। यसभन्दा पहिला पनि यस मन्दिरबाट लाखौं मूल्य पर्ने बराबरका मूर्तिहरू चोरी भएका घटनाहरू आएका थिए। त्यसपछि राखिएका सीसीटीभी क्यामेराहरू अहिले प्रयोगविहीन अवस्था एवं लथालिङ्ग अवस्थामा छ, जसले मन्दिरको सुरक्षा अवस्था के छ भन्ने बारे प्रश्न पार्दछ। अन्ततः यो मन्दिर उचित मर्मत सम्भार तथा संरक्षणमा विशेष ध्यान दिनका लागि स्थानीय समुदाय, स्थानीय सरकार, प्रदेश सरकार तथा अन्य सम्बन्धित निकायले ध्यान दिन निकै जरुरी देखिन्छ।